सातौँ किरा परेको है बाबा भन्नुहुन्छ। फाटेको बेलामा चाहिँ दसैँ आउन पर्ने हो, हाम्रो चाहिँ फाटेको साथमा दसैँ आउनु पर्ने। जमाना के भयो? उल्टो भयो। जमाना उल्टो भएको छ। तपाईँहरू के हुनुभएको छ? सुखी हुनुभएको छ। तर यो सुख थमाउनलाई हामीले पढ्नै पर्छ, किनभने नपढिकन हामीले आधारभूत आवश्यकता पुरा गर्न सक्दैनौँ।
त्रिफला राष्ट्रिय पुस्तकालयमा तेस्रो पल्ट
चाहे हामी खेलेर खेलाडी बनौँ तर पढेकै हुनुपर्छ, चाहे हामी गाएर गायक बनौँ तर अलिकति कन्फिडेन्स छैन भने त्यो मञ्चमा पछाडि नै गर्छ।
साहित्य परिचय विद्यार्थी उप्रेरणा कार्यक्रम सञ्चालन 2082।
गायक हुन पनि आधारभूत कम्तीमा डिप्लोमासम्म पढ्नु पर्यो, खेलाडी हुन नि कम्तीमा डिप्लोमा पढ्नु पर्यो।
सञ्चालकमा पुस्तकालय महासङ्घ कोशी प्रदेशका प्रमुख सल्लाहकार उद्धव बिष्ट चुम्लुङ्गे हुनुहुन्छ।
त्यहाँसम्म पुग्न त प्रयास गर्नै पर्यो नि, चाहे त्यो क्लास लाग्नै मान्छे किन नहोस्, तर सर्टिफिकेट चाहिँ चाहिन्छ। त्यसो भएको हुनाले म पढ्दिनँ भन्नु त हुँदै हुँदैन।
उहाँले
पढ्दिनँ भन्ने आउँछ भने त्यसलाई घिच्यौँ दिइहाल्नुहोस् आफैले आफैलाई, म पढ्दैनस् भनेर, नपढेको खाँदैनस् त मर्छ
निरन्तर सञ्चालन गर्दै आउनुभएको छ भने प्रारम्भमा अमेरिकाबाट नेपाल आउनुभएका
भन्नुभयो। को पढ्दिनँ भन्ने आयो भने कपाल चुडिने गरी उठेर त्यसलाई झारिदिनु भयो, आफूलाई दुख्छ अनि पढ्नु।
वरिष्ठ साहित्यकार
त्यस कारणले गर्दा तपाईँ नानीहरूले के बुझ्नुपर्छ भने अब जिन्दगी सुखी छ, तर नपढी हुँदैन।
कृष्ण धरावासीजीले यो कार्यक्रमको समुद्घाटन गर्नुभएको हो र यो कार्यक्रम निरन्तर हरेक महिना एकपटक त्रिफलाको सभाकक्षमा सञ्चालन हुनेछ।
हामी के हौँ? स्टुडेन्ट हौँ नि। अघि मैले संस्कृतको परिभाषा गरेँ स्टुडेन्टको, अब अङ्ग्रेजीको जमाना छ, अङ्ग्रेजीबाट पनि पढौँ है। हामी स्टुडेन्ट, स्टुडेन्ट भनेको STUDENT, यसको मिनिङ के?
र यो कार्यक्रममा विशेष गरिकन हामीलाई यो उद्घाटन गरेर बाटो लगाइदिनु भएकोमा कृष्ण धरावासी सरलाई हार्दिक बधाई तथा शुभकामना दिँदै उद्धव बिष्ट चुम्लुङ्गेज्यूलाई आभार व्यक्त गर्दछौँ त्रिफला परिवारबाट।
यस भनेको स्मार्ट, स्मार्ट बुद्धि हो, हँसिलो, खुसिलो, रसिलो। सधैँ हामी स्मार्ट हुनु पर्यो, टाई मिलाउनु पर्यो, प्यान्ट मिलाउनु पर्यो, जुत्ता सफल धुनु पर्यो, कपाल सपाल पनि कोर्नु पर्यो, होइन? यता यता भ्याँदा भेन्डु छोड्न मिलेन, ठिक छ?
यहाँहरू नछोडिकन निरन्तर निरन्तर यो भिडियो सुनिरहनुहोला।
वीरगरी स्मार्ट, थटफुल, चार यो के हो? स्वतन्त्री। आज के पढ्नु, भोलि के हुन्छ, होइन भने के गर्ने, होइन? लेख्ने छ भने टिप्नु, होइन छैन भने ठिक छ, अब के गर्नु पर्दैन। अपडेट, हिजो के भयो आज के भयो, हामी अपडेट पनि हुनुपर्छ। डिसिप्लिन। आमा, मान्छेको सबैभन्दा ठुलो गहना के हो? कस्तो भलाद्मी रहेछ हौ त्यो मान्छे त भन्यो भने नाम त्यत्रो हुन्छ के। चोटो मान्छे त भन्ने भने के हुन्छ? मैले सबै कुरा हेर्दा राम्रै गर्छु भन्छ अरे क्या मुजुरले। सबै कुरा हेर्दा कति राम्रो गर्छु, मुहार उस्तै छ, खुट्टा उस्तै छ, कुरा गर्दा उस्तै छ, सबै कुरा हेर्दा ठिकै गर्छु, खुट्टै हेर्दा गइ गर्छु भन्छ अरे। खुट्टा चाहिँ कस्तो हुन्छ? नङ्ग्रा नङ्ग्रा हुन्छ नि त, राम्रो हुँदैन के खुट्टा मुजुरको। सबै कुरा हेर्दा ठिकै गर्छु, खुट्टै हेर्दा गइ गर्छु भन्छ अरे। त्यस्तै डिसिप्लिन भएन भने तपाईँसँग जे जे होस्, डिसिप्लिन छैन भने के हो? सक्यो। एकदम अनुशासित हुनुभयो, कहाँ कतिखेर के गर्ने भन्ने कुरा बुझ्नुभयो। अनि यी भनेको के हो? इमुलस, बेटर देन अदर्स, अरूभन्दा राम्रो हुन खोज्नु पर्यो, एकदम उत्कृष्ट हुन खोज्नु पर्यो। अनि एम भनेको नोटेबल, को चाहिँ मान्छे, कुन चाहिँ मान्छे यस्तो हेर्दा त ल हँसिलो रसिलो खुसिलो अलिकति भन्ने, हात उठाइहाल्ने, बोलक्कड त्यस्तो हुनु पर्यो। र ट्रेनिङ, ट्रेनिङ भनेको के? प्रशिक्षण, जे पनि सिक्न खोज्ने, पढ्ने, ट्रेनिङ भनेको प्रशिक्षण, सिक्न खोज्ने हुनु पर्यो। यस्तो भयो भने हामी के हुन्छौँ? स्टुडेन्ट हुन्छौँ। स्टुडेन्ट हुनलाई हामीलाई यो कुरा चाहिन्छ। हेर्नुहोस्, हाम्रो स्वभाव यहाँ माथि भने जस्तो हुनु पर्यो, संस्कृतको श्लोक जस्तो हुनु पर्यो, काकचेष्टा बक ध्यानम भन्ने नेपोलियन बोनापार्ट जस्तो। आम्मा, अब यो नेपोलियन बोनापार्ट भनेको विश्वका एकदम नामी मान्छे हुन्। यिनको बारेमा त मैले भन्नु पर्यो भने म निकै बेर भन्न सक्छु, तर तपाईँहरूलाई छोटकरीमा भन्नुपर्दा नेपोलियन बोनापार्ट भनेका फ्रान्सका एकजना गरिब किसानका छोरा हुन्। 7 भाइ मध्येका एक भाइ। पहिले पहिले हाम्रा बुवा हजुरबाहरू धेरै भाइ हुन्थे के, अब त्यसरी भन्नु पर्यो 7 भाइ भनेको एउटै आमाबाट जन्मेका 7 दाजुभाइ के, 7 भाइ भनेको बुझ्नुहुन्छ? अहिले त अचम्म लाग्छ नि, तर मेरो बुवाहरू त धेरै हुनुहुन्थ्यो, बुवाको बुवाहरू पनि त्यस्तै हुनुहुन्थ्यो, पहिले जमानै त्यस्तै थियो। मलाई लाग्छ के ढाँडघरे कान्छो भन्नुहुन्छ गुरु, ढाँडबारी कान्छो कि के यस्तै नाम छ उहाँको। अब उहाँ पनि अब धेरै भाइ मध्येकै हो। त्यसो भएको हुनाले पहिलेको जमानामा धेरै भाइ हुन्थे। नेपोलियन पनि 7 भाइ मध्येको एक भाइ। कुरो बुझ्नुभयो?
अनि इक्जाम कोर्स पढ्न सदरमुकाम जानुपर्ने, हाम्रो काठमाडौँको यस्तो। अनि उनी पनि पेरिस आए, पेरिसमा पढ्न बसे, अड्कलेर ल्याएको खर्च, अड्कलेर ल्याएको खानेकुरा। समय कहिल्यै खेर फालेन। उनीबाट म प्रभावित हुने कारण उनको जीवनी पढ्दा जीवनमा ठिक 12 बजे खाना बनाउँथे अरे, 10 मिनटमा बनाइसकेर खान्थे अरे। र जम्मा जम्मी दिनमा एकचोटि मात्रै खान्थे उनी। बजारमा सस्तो कोठा खोजेका थिए। सस्तो कोठा भनेको राम्रो हुन्छ कि कस्तो हुन्छ होला भन्नुहोस् त? सस्तो भनेको सबैले हेपेको, कोही नबस्ने, अन्य सस्तो हुन्छ। सबैले मन परायो भने त दाम दिइहाल्छ नि बजारमा, भाडै नलाग्ला जस्तो भएपछि सस्तो हुन्छ होइन? घरवालाले ए तिमी भाइ बस्नु न त भन्छ। उनले सस्तो कोठा चाहिँ कहाँ लिएछन् भने जुवा खेलाउने घरको कोठाको सामान्यको कोठा। एउटा कोठामा जुवा खेलाइएको छ, अर्को कोठा त्यो त्यहाँ जुवा खेलाएपछि न घरवाला बस्छ न विद्यार्थी बस्छ न कोही। त्यो जुवा बाह्रै मास त्यहाँ मान्छे आएको आइ गएको गए, हल्ला गरेको गरे, झगडा गरेको गरे, त्यस्तो ठाउँमा को बस्न रुचाउँछ र? तर सस्तो भेटेपछि उनी बसेछन्। किन बसे? उनलाई आफ्नो दिमागले हराएको काम गर्थे, अरूको दिमागले अल्मल्याउँदैन थियो। जति हल्ला भए पनि अल्मलिँदैन थियो। कारण के छ? प्रमाण के छ? एउटा प्रमाण छ। एक दिन कक्षामा पढाइ भइराखेको थियो अरे, नेपोलियन बोनापार्ट पनि त्यही कक्षामा थिए। अनि गाउँको बिहे आएछ अरे, यहाँ अगाडिपट्टि बाटो रहेछ, बाटो झमझम भुइँ तलामा पढाइ हुँदो रहेछ, अनि आँगनबाटै बाटो रहेछ, अनि बाजा बजाउँदै गाउँदै र नाच्दै आए। बिहेमा बजाएको र नाचेको देख्नु भएको छ? देखेको छ नि? आवाज ढ्याङढ्याङ भएपछि सरले रोक्नु भएछ, विद्यार्थीले यस्तो बाहिर च्याउन थालेछ। अनि सरले नपढाएको निक्लेछ, एउटा पुत्ता निक्लेछ, अर्को निक्लेछ, हुँदाहुँदै सबै धेरै निक्लेछन्। अनि सर पनि यसो निक्लिनु भएको छ, अनि पर हेर्न थाल्नुभएको छ, गीत सुन्दै नाच हेर्दै गर्न थाल्नुभएको छ। अनि परै पुगे जन्ती, जन्ती पर पुगेपछि विद्यार्थीलाई ए नानीहरू आओ आओ, अब हल्ला खल्ला छैन, पढौँ आओ भन्नुभएछ। अनि विद्यार्थी अन्त्य गर्दा सर भित्र बस्नुभयो, एउटा विद्यार्थी त कुनामा छ अझै। अनि ठ्याक्क बस्नुभएको छ, सोध्नुभएको छ, ए नेपोलियन तिमीलाई एउटा कुरो थाहा भयो भन्नुभएछ कि, किनभने उसले बाहिर हेरेकै छैन नि त। थाहा भयो सर भनेछ अरे क्या चुप्प उठ्नु। छक्क भन्नुभएको छ सर, कुना बसेको र कसरी थाहा पायो होला, किनभने सरको कुरो त बिहामै थियो नि त, कसरी थाहा पायो, के थाहा पायो सर? अघिको हिसाब मिलेको थिएन।